आमा नमस्कार।
नमस्ते बाबु, कहाँबाट हो, के हो आएको?
आरामै हुनुहुन्छ नि है?
आराम छ बाबु, के गर्नु त, आराम भएर के गर्ने, दुःख पिर भन्ने कति पिर छ मलाई भन्ने कुरो।
हजुर, धेरै दुखी हुनुहुँदो रहेछ आमा चाहिँ। हामी आउँदाखेरि घरभित्र बसेर रोइरहनु भएको थियो। किन रुनु भएको छ आमा भन्दाखेरि आफ्नो छोराको पुरानो फोटो लिएर आउनुभयो। हामीलाई झन् धेरै पिर लाग्यो। यति धेरै छोरा हराएको पिरमा चाहिँ उहाँ रुनु भएको रहेछ आमा भन्ने लाग्यो र यो भिडियो आज बनाएका छौँ र हजुरको हराएको छोराको बारेमा मात्रै म कुरा गर्छु है आज।
हुन्छ हुन्छ गर्नु।
नाम चाहिँ के उहाँको?
भुलाल हो बाबु, भुलाल भण्डारी भन्छन्, हामी भुलाल हो।
ए
अनि रुनुस् मलाई कस्तो लाग्छ बाबु, पिर लाग्छ।
हजुर हजुर
म त बन्नु गएर रुन्छु बाबु, बन्नु गएर रुन्छु, घाँस गयो भने रुन्छु, दाउरा गयो भने रुन्छु।
हजुर
अहिले त छोरा भएपछि आजभोलि नानी त हुँदा हुन्, कुखुरा चल्ला हेर्दा हुन् भन्ने लाग्छ बाबु मलाई।
हजुर हजुर हजुर
खुट्टामा ठेस लाग्दा अनि छोरा सम्झेर रुन्छु, हाँस्यले हात काट्छ अनि छोरा सम्झेर रुन्छु बाबु।
हजुर
म के गर्ने, मलाई मस्तै पिर लाग्यो बाबु।
हजुर। दुःख रहेछ आमालाई चाहिँ। 13 वर्ष भएछ आफ्नो छोरा हराएको है। कति वर्ष हुँदाखेरि हराउनु भएको?
13 कति 12-13 वर्ष थोक्यो बाबु, सातमा पढ्दा पढ्दै गएर
ए, 7मा पढ्दा पढ्दा पढ्दै कुन ठाउँमा जानुभएको?
हिसार भन्ने गएर बाबु, हिसार भन्छन् र हिसार छ तेरो छोरा भन्थे पहिला।
ए, भारतमा जानुभएको रहेछ है।
त्यहाँबाट आउँदै आमा कसले ल्याइदिन्छ र
आफ्नो छोरा हराउँदा एउटी आमा होइन, जसले चाहिँ 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर आफ्नो सन्तानलाई हुर्काएपछि 13-13 वर्षसम्म नआउँदाखेरि त आमाको मन कस्तो भयो होला। जति पनि भिडियो हेर्नुहुन्छ हाम्रो 3 करोड नेपाली जो हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी जसले हेर्नुहुन्छ, भूपलाल भण्डारी लाई चाहिँ खोज्न सहयोग गर्नुहोला। यो फोटो, यो आमाको जुन भूपलाल भण्डारीको फोटो देखेर तपाईँको क्षेत्रमा, तपाईँको ठाउँमा पनि, तपाईँले काम गर्ने ठाउँमा, देश विदेशमा कतै हुनुहुन्छ कि खोजेर यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला र आमाको आँसुलाई पनि हेर्नुहोला, आमाको दुःखलाई पनि हेर्नुहोला। र घरमा यस्तो खोलाको छेउमा चाहिँ एक्लै हुनुहुँदो रहेछ, यस्तो दुःख लुकेर बसेको रहेछ। अनि आमालाई चाहिँ डर लाग्छ होला, यस्तो जङ्गल छ वरिपरि, खोला छ, एक्लै बस्नुहुन्छ, धेरै डर लाग्छ होला नि त आमा।
लाएर के गर्नु त बाबु, लाग्छ, लाएर कहाँ जाने, के गर्ने, आमा भन्न आउँछ कि भन्ने लाग्छ। म राति रुन्छु। मैले त्यो उमेरमा मैले चुरोट नखाएको मान्छेले चुरोट खान पनि सिकेको छु म त अब त।
हजुर, छोराकै यादमा है, छोराको यादमा।
हजुर, त्यही पिरले गर्दाखेरि के।
हजुर, धेरै चुरोट खाए पनि जे खाए पनि विष खान्छु भने पनि सकिँदैन आमा, तर दुःख अब जति भोग्नु छ भोगिहाल्नु भयो। अब तपाईँको खुसीको दिन आएको छ जस्तो लाग्छ। तपाईँको छोरा भेटिनु भयो भने योभन्दा खुसी तपाईँको जीवनमा केही हुन सक्दैन आमा, हो होइन? हो कि नै?
खै त बाबु, अब आए त हुन्थ्यो, मेरो छोरा पनि सन्चै बेला आए पनि कति हुँदो भन्ने मलाई लाग्छ बाबु।
हजुर हजुर, एकदमै रुनु भएको छ आमा चाहिँ। यो धेरै दुःख आज देखाउनु भएको छ। एकान्तमा झन् कति धेरै रुनुभयो आमा, अझै पनि रोएर आँसु सकिएको छैन। र हामीलाई पनि एकदमै दुःख लाग्यो जब आमाले चाहिँ भित्रबाट आफ्नो छोराको पुरानो फोटो लिएर आउनुभयो। त्यतिखेर हाम्रो मन एकदम भक्कानिएको थियो, तर हामी सम्हाल्न सक्छौँ, किनकि हामीले आमाको दुःख मात्रै होइन अनेक व्यक्तिहरूको दुःख देखेका छौँ। यो आमाको आँसुलाई चाहिँ हामी खुसीमा बदल्ने जे होस् बाचा गर्छौँ होइन। यदि भूपालजी जिउँदै हुनुहुन्छ भने अवश्य पनि आमा सम्झेर आउनुहुन्छ र हामी सक्दो प्रयास गर्नेछौँ। हामी आमाको अर्को भिडियो बनाउनेछौँ, आमाको दुःखहरू अझ धेरै देखाउनेछौँ। र नेपाली दाजुभाइ दिदीबहिनी सबैले चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। भूपालजी कहाँ हुनुहुन्छ तपाईँले खोजेर साथ दिनुहोला। र म भूपालजीलाई पनि अनुरोध गर्छु, आमाको यो आँसु देखेर, यो आमाको दुःख देखेर तपाईँ आइदिनु होला। यो यसपालिको दसैँमा तपाईँ आमाको हातबाट टिका लाएर आमाको आशीर्वाद तपाईँले पाउनुहोला, यो आग्रह गर्न चाहन्छु। र देश विदेशमा रहने जो आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले पनि यो आमाको आँसु देखेर, आमाको दुःख देखेर छोरा जता हुनुहुन्छ फिर्ता ल्याउने प्रयास गर्नुहोला, नेपाल फर्काउने कोसिस गर्नुहोला भन्न चाहन्छु। र आमालाई चाहिँ के लाग्छ, छोरा अब के दुःख परेको छ कि अथवा कतै कसैले केही गर्यो कि अथवा बिरामी भएर कतै उपचार पो गर्दैछ कि भन्ने लाग्छ कि के लाग्छ आमालाई चाहिँ?
मलाई कस्तो लाग्छ बाबु भने कोहीले मार्दो कि भन्ने पनि लाग्छ।
आमाको मन न हो हैन, कठोर हुन्छ हैन।
आमाको मन त भइयो, अब बन्नु आउ लागेको सबैले देख्छ बाबु, मर्नु आउ लागेको कसैले देख्दैन।
हजुर हजुर हजुर
कोहीले मार्दो कि भन्ने पनि लाग्छ र कोहीले अनि झेल सेलमा हालेको छ के त्यो पनि हुनसक्छ।
हजुर हजुर
बाबु त्यस्तै बौला जस्तो भएर हिँडेको छ कि मेरो छोराले कसले खान्दिला, अनि मैले खाने बेला त मेरो छोरा भएपछि कति खाँदो भन्ने लाग्छ बाबु।
हजुर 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 हजुर।
मलाई
यो
मस्तै पिर लाग्छ। मैले यो खेती किन गर्दा हन्, मेरो छोरा भोक भोकै कहाँ हिँडेको छ भन्ने पनि लाग्छ मलाई पिर।
एकदमै हजुर एकदम एकदम यो दुःख चाहिँ हामी पनि सम्हाल्न सकेका छैनौँ र भिडियो गर्दा गर्दै हाम्रा हातहरूले काम गर्न छाडे, आँखाबाट आँसु झऱ्यो र शरीरहरू काँपिरहेका छन्। आमाको मन झन् कस्तो भएको होला। हामीले भिडियो गर्दा गर्दै त यति सम्हाल्न सकेका छैनौँ, त्यही पनि हामी मन सम्हालेर यो भिडियोलाई खिचिरहेका छौँ भने आमाको मन एउटा 10 धारा दुध खुवाएर 9-9 महिनासम्म कोखमा राखेर आफ्नो छोरालाई, आफ्नो सन्तानलाई हुर्काउनु भएको, ताते ताते भन्दै छोरालाई हिँड्न सिकाउनु भएको एउटा आमा जो हुनुहुन्छ, आमा भनेको संसारकै सबभन्दा एकदम भगवान हुनुहुन्छ। आमाले जन्म दिनुभयो र त हामी यो संसार देख्न पायौँ, यो धरती हामी टेक्न पायौँ। र म आग्रह गर्न चाहन्छु, भूपालजी जता हुनुहुन्छ, जहाँ हुनुहुन्छ, यदि तपाईँ जिउँदो हुनुहुन्छ भने आमाको आँसुलाई देखेर तपाईँ आउनुहोला, नत्र भने तपाईँलाई आमाको आँसुको श्राप लाग्नेछ। म यो भिडियो मार्फत भन्न चाहन्छु, किनकि तपाईँले आमाले खुवाएको 10 धारा दुधको भाडा तिर्न सक्नुभएको छैन। तपाईँ आउनुहोला। चाडपर्व सधैँभरि शून्य भएको छ, सधैँभरि दुःखमा बितेको छ आमाको चाडपर्व। तिज आउँछ, दसैँ आउँछ, तिहार आउँछ, तर पनि आमा रोएर दिनहरू बिताउनुहुन्छ। घरमा बाख्रा छन्, कुखुरा छन्, उनीहरूको स्याहार सुसार गर्नुहुन्छ, घाँस काट्नुहुन्छ, दाउरा जानुहुन्छ, जङ्गलमा जाँदा रोएर बिताउनुहुन्छ दिनहरू, खोलाको छेउछाउमा बसेर रुँदै दिन काट्नुहुन्छ। आकाशबाट पानी पर्यो भने उहाँको आँखामा पनि पानी सँगसँगै आँसु बग्छन्। त्यो धेरै दुःख छन् आमा होइन। अनि बाघ भालु आउने तर्साउने गर्छ होला नि त आमा, यस्तो जङ्गलको बिचमा घर छ, एक्लो घर छ, खोला छ होइन।
आउँछ किन आउन, कुखुरा सकिन्छ, सेल आउँछ, बाघ आउँछ, डर लाग्छ।
हजुर। गएदेखि कहिले फोन गर्नु भएन है?
फोन धेरै अब अन्त अन्त अलि भए मात्र त टिक्का छैन त, फोन छैन त, चिठी चिठी पठाउँथ्यो।
हजुर। जे होस्, आफ्नो छोराको याद गर्दै धेरै वर्ष बिताउनु भयो, 13 वर्षसम्म बिताउनु भयो होइन।
13 वर्ष भयो बाबु त्यो गएको त, त्यो 13 वर्ष भयो नि मस्तै पिर लाग्छ बाबु मलाई त सम्झन त त्यही छोराको मात्रै आउँछ, कसैको आउन्न।
हजुर हजुर। ठिक छ, हामीले तपाईँको छोरा खोज्नमा जति सक्दो हामी सहयोग गर्नेछौँ। यो भिडियो मार्फत पनि केही साथीहरूले हेरेर, फोटो मार्फत पनि उहाँहरूले हेरेर कुनै ठाउँमा हुनुहुन्छ भने पक्कै पनि पत्ता लगाउनुहुन्छ र पत्ता लाग्यो भने उहाँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सबै अवस्थाको बारेमा बुझेर अथवा फोन कल गराइदिनेछौँ र घर पनि छिट्टै आउनुहुनेछ यदि राम्रो सकुशल हुनुहुन्छ भने है आमा। धेरै चिन्ता नगर्नुहोला र हजुर
चिन्ता लाग्छ नि त बाबु, आइज त कहाँ छस् अनि जस्तो अवस्था नै छस्, म कति रोएर दिन काटु, 12-13 वर्ष भयो बाबु त गएको, म रोएर बस्या छु तेरो सम्झनले। अनि आइज बाबु जस्तो तबुर आवेश त म त मेरो छोरा पनि आयो के हो, कसले मलाई मेरो छोरालाई पठाइ ल्यायो भनेर सोचेर मलाई कस्तो मलाई रुने मन लाग्यो बाबु, मलाई कस्तो पिर लाग्यो।
हजुर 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 आमा। हजुर
जस्तै तपाईँहरू सन्ध्या बेला भित्र आउनु भएको छ त्यस्तै गरिकन मेरो छोरा ए भगवान् आओस्, जुनै कुनैले आओस्, खै मरेर नदीमा फालेका छन् भने कहाँबाट आउला, परानै गइयो भने।
हजुर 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 हजुर। एकदमै हामीले आमा भनेर बोलाउँदाखेरि पनि आफ्नै छोराले बोलाए जस्तो लाग्छ होला होइन। आमाको मन न हो, धेरै पिर लाग्छ होइन।
मलाई त्यस्तै मेरो छोरा आइयो के हो भनेर ला मलाई त मेरो जो आए पनि मेरो छोरा आउँछ कि भन्ने जस्तो लाग्छ।
हजुर हजुर हजुर
कोही कहाँ बजार जान्छु र पनि ठुलै झोला बोकेर मेरो छोरा हो कि भन्ने जस्तो लाग्छ।
हजुर
र मेरो छोरा आउँछ कि झुलुक्क भनेर ढोकातिर बसेर हेर्छु बाबु आन्न के गर्ने, जिउँदो भएपछि आउला खै के गर्ने, यति रुँदै जान्छु, रोइरहेको छु।
हजुर हजुर।
अनि मेरो मन त कस्तो हुन्छ कस्तो, सारा बन्न आउलासी सबैले देख्छ, मेरो मन आउला कसैले देख्दैन, मेरो मन जल्या कसले देख्छ र।
हजुर, हामी जे होस् जति सक्दो खोज्ने प्रयास गर्छौँ होइन, भिडियो फोटोहरू तपाईँको छोराको बारेमा धेरै ठाउँमा हामी पुर्याउने प्रयास गर्नेछौँ र सहयोगी नेपाली दाजुभाइ दिदीबहिनीले पनि तपाईँको यो दुःखलाई देखेर पक्कै पनि यो भिडियोलाई धेरै सारा नेपालीको माझमा पुर्याउन सहयोग गर्नुहुनेछ र भूपलालजी भेटिनु भयो भने एकदमै खुसी हुनुहुनेछ आमा। र यदि छोरा सम्पर्कमा आएपछि भेट भएपछि सुरुमा चाहिँ आमालाई के भन्न मन छ, आफ्नो छोरालाई चाहिँ के भन्नुहुन्छ?
त बाबु कहाँ गएस् कि जेलमा बसिस् कि कोहीले हुल्यो कि तँलाई, कोहीले तैँले कस्तो भएस् पनि बहिनीहरू छन् त्यही हेरेर बस्छ कि भन्ने मन लाग्यो अब छ कि भन्ने लाग्छ बाबु। खै अब मैले पनि अब त्यसले मात्रै सोच्ने रुने गर्नु त अब कसरी टेक्दा हाम्रो।
हजुर हजुर,
अब छोरीहरू आउँछन्, अब पर्व आयो छोरीहरू आउँछ।
उहाँहरूले पनि नरुनुहोस् आमा हामी छौँ भनेर सम्झाउनुहुन्छ, त्यही भएर अलि मन शान्त हुन्छ होला है।
अब नरुनुहोस् आमा त भन्छन्, तर एक मन त भन्छन् बाबु भने एकतिर खोलाति घर छ, खोलापट्टि जान्छु, तिनलाई भात पकाएर बसालिदिन्छु, म रुन्छु।
हजुर, त्यसम्म चाहिँ कोसिस गर्छौँ है त, हामीले पनि कोसिस नै गर्ने हो है।
हुन्छ बाबु गर्नु, हुन्छ। यसपालि नि मेरो छोरा आयो कि भनेर म कस्तो हस्केत पनि लाग्यो हो कि भनेर रुनेस पनि लाग्यो।
हजुर,
प्रयास गर्नु होला रे बाबु, जिउँदो भएपछि अब आउला, अब मर्या भएपछि त खै तपाईँहरूले पनि कहाँबाट पठाइ ल्याइदिने, मरेकोलाई बचाउन त कसैले सक्दैन, मर्या मान्छे बचाउन कसैले सक्दैन र जिउँदो भए।
हुन्छ आमा। हजुर हजुर हजुर।